अब पालो ट्विट अफ the डेको। सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। फुटपाथ हेर्दा लज्जाबोध हुने भन्दै रविन्द्र मिश्र लेख्छन्, समयको यो कालखण्डमा बनेको यस्तो फुटपाथ हेर्दा आफैलाई लज्जाबोध हुन्छ। अब विकल्प खोज्ने कि नखोज्ने? लुट्ने भुट्ने विभिन्न षड्यन्त्र भइरहन्छन् भन्दै एलिया अर्याल लेख्छन्, चुनावमा उठेर खरबौं लुट्ने लुटेराहरूलाई जनताले टुन्डीखेलमा लगेर पिट्ने कानुन नबन्नेसम्म देश र जनतामाथि लुट्ने भुट्ने विभिन्न षड्यन्त्र भइरहन्छन्। चुनाव चाहिँ भइरहनु पर्ने भन्दै अनन्त कोइराला लेख्छन्, देशमा चुनाव चाहिँ भइराख्नु पर्ने रहेछ। कम्तीमा पनि जनताले ग्यासका सिलिन्डर केही रकम खाद्यान्न त पाउँछन्। विद्युतीकरण पहिला भन्दै रविन्द्र अधिकारी लेख्छन्, हामी सडक पहिला भन्छौँ तर भियतनाम सडकभन्दा बिजुली उत्पादन पहिला भन्दो रहेछ। सडकलाई दोस्रो प्राथमिकता, 99% विद्युतीकरण गरेका रहेछन्। अरबौंको खेल भन्दै केदार शर्मा लेख्छन्, सरकार नभएका अञ्चलका नाममा अङ्ग्रेजीमा मात्र नम्बर प्लेट बन्दैछ, अरबौंको खेल चलेको छ, हामी तपाईँको मुख हेरिरहन्छौँ। खुसी आफै आउँछ भन्दै निलाम्बर आचार्य लेख्छन्, खुसी चाहन्छौँ आफ्नो कर्मपथमा सफा मनले हिँड, सहजतापूर्वक हिँड, खुसी साथ हिँड, खुसी आफै आइपुग्नेछ तिमी कहाँ। जग बलियो बनाउन भन्दै गाजलु लेख्छन्, हरेक मान्छेले सपनाको महल ठुलै बनाउन खोज्छन्, कसैले नक्सा पास मात्र गर्छन् त कसैले जग नै हाल्छन्, म जग हाल्नेमा पर्छु। र बैंक ब्यालेन्स जोडेर मात्रै समाचार लेख्नुपर्ने भन्दै कृष्ण ढुङ्गाना लेख्छन्, खड्काजीहरूको शासनमा 20 करोड रुपियाँ बैंक ब्यालेन्स गरेर मात्र समाचार लेख्न बस्नुपर्ने देखियो। प्रेस स्वतन्त्रताका पक्षधरहरू के भन्नुहुन्छ? हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युजसँगै रहनुहोला। नमस्कार।